रङ्गिनी सान हाम्रो जिउँदो रगत यो बल्दो यो सान हाम्रो रातो र चन्द्र सूर्य।
हामीले हिमाल उठायौं एसियाको माझमा, सबले बास बसेथ्यौं आएर यही साँझमा। हो, इतिहास, भूगोल र देशको परिचय नै हाम्रो पनि परिचय हो। अर्थात् हाम्रो परिचयको कुरा गर्दा हामी विश्व मानचित्रमा एसिया महादेशको पहिलो अस्तित्व बोकेको एउटा स्वतन्त्र देश नेपाल र नेपाली हौं। यो सन् 1792 ब्रिटिस साम्राज्यले कोरेको ऐतिहासिक चित्रमा भएका कैयौं राज्यहरूको अस्तित्व इतिहासको कालखण्डसँगै बिलाए अनि नयाँ राज्यको रूपमा परिचय बनाए। तर नेपाल र नेपाली त्यस्तो परिचय भएको देश हो जुन देश कहिल्यै सूर्य नअस्ताउने अंग्रेज साम्राज्य विरुद्ध बहादुरीका साथ लडेर उपनिवेश नबनेको र पराधीन नभएको देश हो। सन् 1814 सम्ममा इस्ट इन्डिया कम्पनी अर्थात् अंग्रेज साम्राज्यले वर्तमान भारतलाई पुरै आफ्नो अधीनमा लिइसकेको थियो। त्यही वर्ष अर्थात् सन् 1814 नोभेम्बर 1 का दिन अंग्रेजले नेपाली भूमिमाथि एकैपटक 5 ठाउँमा हमला गरेर युद्धको उद्घोष गरे। नेपालको पश्चिम भूभागमा सबैभन्दा ठूलो युद्धको आगो सल्कियो। अंग्रेज जनरल जिलेस्पीको नेतृत्वमा 4000 फौजले नालापानी किल्ला घेरे, जहाँ वीर बलभद्रको नेतृत्वमा 600 नेपाली योद्धाहरूले वीरतापूर्वक अंग्रेजसँग लडे। तर यो युद्धमा नेपालीहरू पराजित भए। उता अंग्रेज जनरल अक्टरलोनीको नेतृत्वमा आएको फौजले आफ्नो सम्पूर्ण शक्ति लगाएर मलाउनको देउथल किल्ला कब्जा गरे। लगत्तै फेरि 70 वर्षका वीर योद्धा भक्ति थापा र अमरसिंह थापाको नेतृत्वमा निर्णायक र अन्तिम युद्ध भयो। आफ्नो गुमेको किल्ला फर्काउन भक्ति थापा अंग्रेज फौजमाथि जाई लागे, तर अंग्रेजको तोपको तातो गोला छातीमा बज्रिएपछि वीर भक्ति थापा युद्ध मैदानमा ढले। त्यो क्षण नै नेपाल र नेपालीहरूका लागि दुर्भाग्य साबित हुन पुग्यो। यो निर्णायक युद्ध थियो, त्यसैले पनि इतिहासमा यो दुईवटा मलाउन र नालापानी पराजित युद्ध अर्थपूर्ण मानिन्छ, जब देउथलको किल्ला गुमेपछि अंग्रेजले नेपालसँग विधिवत युद्ध विश्राम गर्यो र सन् 1815 डिसेम्बर 2 मा नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र अनि इस्ट इन्डिया कम्पनीको तर्फबाट जनरल ब्राडशाह बीच एउटा लिखित सम्झौता भयो, जसलाई सुगौली सन्धि 1815 भनियो। यसरी यो असमान सन्धिले हाम्रो विशाल नेपाल पूर्वमा टिस्टा नदी र पश्चिममा काँगडा सतलजसम्मको भूभाग 1815 को सुगौली सन्धि र फेरि 1860 को दोस्रो संशोधित सन्धिले पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी नेपालको सिमाना कायम हुने गरी स्पष्ट गरियो।
भाइ बहिनीहरू, आज हामी नेपालको नयाँ नक्साको बारेमा केही कुरा जानेर सिक्नेछौँ। हुन्छ? पूर्वमा हाम्रो देशको सिमाना मेची नदी हो, पश्चिममा महाकाली नदी, उत्तरमा चीन र दक्षिणमा भारत रहेको छ। हाम्रो नेपालको नयाँ नक्सामा समेटिएको नयाँ ठाउँहरूको नाम चाहिँ यो महाकाली नदीको शिर लिम्पियाधुरा हो। यो लिम्पियाधुरा भन्ने ठाउँबाट यता पूर्वपट्टिको यो ठाउँहरू छ नि, यो सबै नेपाल हो। जस्तै लिम्पियाधुरा भयो, पार्वती कुण्ड, कोटी, नाभी, गुन्जी, कालापानी, लिपुखोला, लिपुलेक, लिपु भन्ज्याङ अनि टिङ्कर भन्ज्याङ। यति चाहिँ हाम्रो नेपालको नयाँ नक्सामा समेटिएको नयाँ ठाउँहरूको नाम हो। अब म फेरि तिमीहरूलाई यो नयाँ नाम गरेको ठाउँहरूको नाम भन्छु है त, तिमीहरूले पनि मसँगै भन्ने है। लिम्पियाधुरा, पार्वती कुण्ड, कोटी, नाभी, गुन्जी, कालापानी, लिपुखोला, लिपुलेक, लिपु भन्ज्याङ, टिङ्कर भन्ज्याङ। योभन्दा पहिला हाम्रो नेपालको नक्सामा यो ठाउँहरू समेटेको थिएन। यो ठाउँहरू हाम्रो छिमेकी देश भारतले आफ्नै देशको नक्सामा देखाउँदै आएको थियो, तर अब यो नयाँ नाम गरेको ठाउँहरू हाम्रो नेपालमा पर्छ। यो कालापानीको क्षेत्रफल जम्मा 62 वर्ग किलोमिटर छ र यो कालापानी बाहेकको अरूको क्षेत्रफल चाहिँ जम्मा 335 वर्ग किलोमिटर हो। अब यो 335 वर्ग किलोमिटर र 62 वर्ग किलोमिटर जोडेर 397 वर्ग किलोमिटर चाहिँ हाम्रो नेपालको नयाँ नक्सामा समेटिएको नयाँ क्षेत्रफल हो। अब यो नयाँ ठाउँहरू जोडेर हाम्रो नेपालको जम्मा क्षेत्रफल 1,47,491 वर्ग किलोमिटर भएको छ। अब म तिमीहरूलाई यो ठाउँहरू देखाउँछु, तिमीहरूले यो ठाउँहरूको नाम भन्ने है त। यो, यो।
बुढेसकालको लाठी देशीय विद्रोही, बुढेसकालको लाठी देशीय विद्रोही, मेरी बुढी आमा गुठमै हाँसी खुसी देखिन्छन्, ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर च्याबरी र बाँसघरी कुदिरहेका हुन्छन्। पाउँदिनन् केही पनि रगत स्तनको साटो, आउँदैन मग्न उसलाई उनी नेपाली रुदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी, ऊ नेपालीकी छोरी।
सन् 1947मा अङ्ग्रेजले भारत छोडेपछि सन् 1950मा वर्तमान राष्ट्र भारत नयाँ देशको रूपमा स्थापित भयो। त्यसपछिका 5-6 दशकको राजनीतिक घटनाक्रमसँगै भारतले आफूलाई दुईवटा पक्षमा सबल बनायो। एक, कूटनीतिक पक्ष, दुई, देशको सार्वभौम रक्षामा सेनाको शक्ति मजबुत बनाउँदै आयो। तर विडम्बना, हाम्रा अग्रज शासकहरूले यी कुनै पनि कुरामा पटक्कै ध्यान दिन सकेनन्। अर्थात् हामी यहीँनिर चुक्यौँ। हामीले हाम्रो देशको कूटनीतिक र सार्वभौम जोगाउने सेनालाई समय सापेक्ष सबल र शक्तिशाली बनाउन सकेनौँ। आज हामी र हाम्रो देशको सार्वभौममाथि हाम्रै छिमेकी भाइ राष्ट्र भारतसँग हेपिनु परेको छ, लुटिनु परेको छ। सन् 1947 नोभेम्बर 9मा ब्रिटिस सरकार, भारत सरकार र नेपाल सरकार बीच त्रिपक्षीय सम्झौता गरी वीर गोर्खाली सेना बेलायत र भारतले आधा आधा बाँडे। सम्भवतः यो सन्धिकै कारण नेपालीहरू आत्मनिर्भर होइन परनिर्भर हुने क्रमको थालनी भयो। यो सम्झौताले हाम्रो स्वाभिमानको मान मर्दन मात्र गरेन, देशलाई नै दीर्घकालीन असर पार्यो। यसरी एकपछि अर्को असमान सन्धि सम्झौताहरूमा चुक्दै जाँदा हाम्रो देश न त आत्मनिर्भर भयो, न त देशको सार्वभौम रक्षा गर्न नै सक्षम बन्यो। अग्रज शासकहरूको अदूरदर्शिता र अकर्मण्यताको मूल्य आज यी पुस्ताहरूले चुकाउँदैछन्। सन् 1815मा हाम्रा वीर पुर्खाहरूले हामीलाई पोल्टामा छोडेर गएको हाम्रो देश नेपालको सिमाना हामीले जस्ताको तस्तै 21औं शताब्दीमा आएर यी पुस्ताहरूले हेर्न अनि जान्न पाउँदा सबैलाई गर्व लाग्छ। सिमानामा पुर्खाहरूले साँध लगाइदिएको जङ्गे पिल्लरहरू खण्डहर बन्दैछन्। यी निर्जीव जङ्गे पिल्लरहरूको रक्षा गर्न अब यी कलिला निर्दोष नयाँ पुस्ताको जङ्गे पिल्लरहरू तयार गर्नु छ, किनकि हामी नै यो निर्णायक घडीको अन्तिम पुस्ता हौँ। अब हाम्रो मातृभूमि रक्षा गर्न जे गर्न पनि तयार हुनुपर्छ। फेरि एकपटक इतिहासलाई साक्षी राखेर छातीमा हात राखेर मनन गरौँ। हजारौँ वर्षसम्म पुर्खाहरूको तातो रगतले सिंचित यो मातृभूमि अझै सेलाएको छैन। हामीमा त्यो पुर्खाहरूको तातो रगत अझै बाँकी छ। अन्तिम सत्य नै यो हो, इतिहास र इतिहास रच्ने पुस्ता कहिल्यै मर्दैन, सधैँ अमर रहन्छ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। मनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले। मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, विदेशको नोकरीको भर छैन, विदेशको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। देऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस, देऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस। मेला भर्न जाउँ न दाजै मेची बगर, मेला भर्न जाउँ न दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।